जपांकुसुम संकाशम कश्यप्यामादुतिं तमोरी सर्वपापघ्नं तं नमामि दिवाकरम। सम्पूर्ण आनन्दत्व प्रदान गर्नुहुने भगवान सूर्यनारायण हुनुहुन्छ। सूर्यनारायणमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँकै छोटा कोठा आँगन पिँढी यहाँकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 29 गते आइतबार, तदनुसार 14 सेप्टेम्बर 2025 सप्तमी तिथि 7:19 पला उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र 22:22 पला उपरान्त मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। वज्रयोग वायवकरण आज बिहान सूर्योदय 5:49 भयो भने सूर्यास्त साँझ 6:08 हुनेछ। आज आइतबार, चन्द्रमा वृष राशिमा। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामनाका साथसाथमा लेखन शैलीमा समेत कमी आउने देखिन्छ। मुद्दा मामिलामा फसिने योग छ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। वृष राशि, पठन पाठनमा सफलता प्राप्त हुने योग छ। पराक्रममा वृद्धि भएर जानेछ। मान सम्मान पाइने योग छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनुका साथसाथै शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। मिथुन राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने योग छ। स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। आजको दिन केही सजगता साथ अगाडि बढ्नुपर्ने देखिन्छ। कर्कट राशि, कृषि क्षेत्रबाट राम्रै आम्दानी गर्न सकिनेछ। पराक्रममा वृद्धि भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। हराएको माल भेटिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। सिंह राशि, शारीरिक आलस्यता बढेर जानेछ। चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने योग छ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनाले मानसिक तनाव नबल्ला भन्न सकिँदैन। कन्या राशि, भोज भतेरामा सहभागी हुने अवसर जुट्नेछ। अध्ययन अध्यापनमा सफलता पाइने योग छ। हराएको धनमाल भेटिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। दाजुभाइको सरसहयोगले काममा थप हौसला नमिल्ला भन्न सकिँदैन। तुला राशि, प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लेखन शैलीमा तीव्रता आउनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिने योग छ।
वृश्चिक राशि, पारिवारिक साथ सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आई सफलता प्राप्त गर्न सकिनेछ। आकस्मिक रूपमा धनलाभ मिल्ने देखिन्छ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै साथीभाइसँग मेलमिलाप बढेर नजाला भन्न सकिँदैन। धनुराशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। आर्थिक क्षेत्रमा ह्रास आउने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानाले मानसिक तनाव बढ्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि, कृषि तथा चौपाईबाट घाटा बिहोर्नु पर्ने देखिन्छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने योग छ। दाजुभाइमा कलह बढेर जानाले मनमा चिन्ता बढ्नेछ। शैक्षिक क्षेत्रमा ह्रास आउनाले मनमा केही खिन्नता छाउनेछ। कुम्भ राशि, वैदेशिक कार्यबाट सफलता पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर प्राप्त नहोला भन्न सकिँदैन। स्वास्थ्यमा सुधार हुनुका साथसाथै पारिवारिक सरसहयोगले लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अन्तमा मीन राशि, जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। व्यापार व्यवसायबाट सफलता प्राप्त हुनुका साथसाथै सौन्दर्यतामा समेत मन जाने देखिन्छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।